काभ्रे पलाञ्चोक जिल्ला धुलिखेलदेखि खावासम्मको अरनीको राजमार्ग अन्तर्गतको सडक विस्तार कार्य समयमै सम्पन्न नहुँदा यात्रुहरूले विगत 2 वर्षदेखि ठूलो सास्ती खेपिरहेका छन्। 2079 जेठ 29 गते 20,19,46,501 रुपैयाँको लागतमा 22 महिनाभित्र निर्माण सक्ने शर्तमा ठेक्का सम्झौता रद्द भएपछि यात्रुको सास्ती थपिएको हो। 4 किलोमिटर उक्त सडक तोकिएको समयमा निर्माण सम्पन्न नभएको जनाउँदै कार्यालयले निर्माण कम्पनीसँगको ठेक्का रद्द गरे लगत्तै निर्माण व्यवसायीले उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। सडक खण्डको ठेक्का रद्द गरेपछि अदालत गएका व्यवसायीको मुद्दामा केही दिनपछि अदालतले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने, धरोटी रकम जफत लगायत कारबाही नगर्न भनेको छ। साथै हालको जुन अवस्थामा रहेको छ सोही अवस्थामा राख्न आदेश भएपछि यो वर्षको वर्षातमा पनि सडक सुचारू नहुने निश्चित भएको छ। निर्माण कार्यमा ढिलाइ भएकाले सडकको अवस्था झनै बिग्रिएको छ। भत्किएको सडकको कारण सयौं सवारी दुर्घटना भइसकेका छन्। सडकलाई 12 मिटर चौडा पारेर कालोपत्र गर्ने योजना अनुसार निर्माण थालिएको थियो।